धरानको विजयपुरमा अवस्थित बुढा सुब्बा मन्दिर नेपालको पूर्वी भूभागको ऐतिहासिक र धार्मिक सम्पदा मध्ये एक हो।
दिलकुमार लिम्बू हुनुहुन्छ।
काठमाडौँदेखि झन्डै 220 किलोमिटरको दूरीमा रहेको यो मन्दिर नजिकैको दन्तकाली मन्दिर र पिण्डेश्वर बाबाधामसँगै भक्तजनको आकर्षण केन्द्र बनेको छ। बुढा सुब्बा मन्दिरको विशिष्टता भनेकै यहाँ पाइने टुप्पा नभएका बाँस हुन्। किंवदन्ती अनुसार एकपटक गुलेली खेल्दा बाँसको टुप्पो काटिएको थियो। त्यसपछि बाँस कहिल्यै टुप्पा नबढ्ने भयो। मन्दिरभित्र रहेका दुईवटा माटोको ढिस्कालाई बुढा सुब्बाको समाधि स्थल मानिन्छ। यिनै ढिस्कालाई पूजा गर्ने चलनले यो मन्दिरलाई विशेष बनाएको छ। बुढा सुब्बा मन्दिरमा प्रेमका प्रतीक बाँसमा धागो बाँध्ने परम्परा छ। बाँसमा नाम लेखेर प्रेम सफल हुने पुरानो किंवदन्तीबाट यो परम्परा सुरु भए पनि अहिले नाम लेख्न रोक लगाइएको छ। विशेष गरी शनिबारको दिन यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। कुखुरा र सुँगुर बलि चढाएर आफ्नो मनोकामना पूरा हुने विश्वासले देश विदेशका भक्तजनहरू यहाँ आउने गर्दछन्। इतिहासकार इमानसिंह चेम्जोङका अनुसार यो मन्दिर मोरङका अन्तिम लिम्बू राजा बुद्धिकर्ण राय खेवाङको समाधि स्थल हो। नेपालको एकीकरणका क्रममा विजयपुरमा मारिएका उनका आत्माको चिरशान्तिका लागि यो स्थानलाई सिद्धपीठको रूपमा पूजा गर्न थालेको हो।
किराँती परम्परा अनुसार बुढा सुब्बा किराँतेश्वरका रूपमा पनि पूजा गरिन्छ। शिव पार्वती किराँत राजा रानी शिकार खेल्न यहाँ आइपुगेको कथा पनि यस मन्दिरसँग जोडिएको छ। बुढा सुब्बा मन्दिर धार्मिक आस्थाको केन्द्र मात्र नभई सांस्कृतिक विविधता, प्रेम र इतिहासको प्रतीक पनि हो। यस पवित्र स्थलले नेपालको सांस्कृतिक र धार्मिक सम्पदाको पहिचानलाई जीवन्त राख्दै आस्थाको लागि श्रद्धालुहरूको मनमा एक विशेष स्थान सुरक्षित गरेको छ।
दाइ के भयो? आजभोलि त एकदम टेन्सनमा देख्छु त तपाईँलाई।
के हुनु र बहिनी, यो पाइल्सले साह्रै दुःख दियो, कहीँ जाँदा निको हुँदैन।
लु दाइ, टेन्सन नलिनु। त्यसो भए मेरो जेठानी दिदीको पनि त्यस्तै गाह्रो भएर भारतको पानी ट्याङ्कीमा उपचार गरेपछि पुरै ठिक भयो नि।
ओहो लु बहिनी, मलाई त सबै कुरा बताउनु पर्यो, म त हैरानै भएको छु नि यो पाइल्सले।
दिशा बस्दा रगत जाने, मलद्वारमा मासु पलाएको, दुख्ने, पोल्ने, फिस्टुला, फिसर, हाइड्रोसिल, अण्डकोषमा पानी जमेको, यी यस्ता सबै रोगको उपचार 100% ग्यारेन्टीका साथ बिना अपरेसन सफल उपचार गरिन्छ। अझ महिलाहरूको लागि त छुट्टै महिला विशेषज्ञद्वारा चेक गरिन्छ।
अनि अब भाषा मिल्दैन, त्यहाँ गएर उपचार गर्न त गाह्रो पनि हुन्छ होला नि त बहिनी।
हे दाइ पनि त्यहाँ हाम्रै नेपाली दाजुभाइले खोलेको हो के, त्यस्तो झन्झटै हुँदैन, ढुक्क भएर जानुस् न।
ओहो बहिनी, लु मलाई छिट्टो ठेगाना भन भन, म त गइहाल्छु नि त्यहाँ छिट्टै।
मनसा देवी आयुर्वेदिक क्लिनिक, पानी ट्याङ्की सब्जी मार्केटको माथि, रेल गेटको छेउमा, नक्सलबाडी जाने पुरानो बाटो। विशेषज्ञ डाक्टर एमके मण्डल, सहायक गीता कार्की र गोपाल पाण्डे। फोन एनटिसी 9869682708, एनसेल 9817093838।